नमस्कार। अन्तरिम सरकारको प्रधानमन्त्रीले जुन थालमा खानुभएको छ त्यही थालमा नै थुक्नु भएको छ साथीहरू। जसको आधारमा उहाँ प्रधानमन्त्री हुनुभयो, जसको कारणले उहाँ प्रधानमन्त्री हुनुभयो, अहिले उहाँले क्यामेरामा हेरी हेरी, भिडियोमा हेरी हेरी सम्पूर्ण जेनजीहरूलाई कारबाही गर्दै हुनुहुन्छ, पक्डिरहेका छन्। 100 जना धेरै पक्डिसके अहिले देशमा जेनजी साथीहरू। हेक्का र सुशीला कार्कीलाई भन्न चाहन्छु म, तपाईँ पनि जुन सरकारमा अहिले हुनुहुन्छ त्यो जेनजीहरूले नै बनाएको सरकार हो। यहाँभन्दा अगाडिका शक्तिशाली नेताहरू केपी, सेरे, प्रचण्ड जस्ता नेताहरूलाई घरबाट थुतेर पिट्दै गर्दा तपाईलाई पनि पिट्न सकिन्न भन्ने चाहिँ होइन। यो कुरा हेक्का राख्नुहोला हजुरले। तपाईँको सरकार जेनजीहरूको आधारमा बनेको सरकार हो, जेनजीहरूको खुट्टा टेकेर बनेको सरकार हो तपाईँको। तपाईँले तिनै जेनजीहरूलाई पक्डिँदै हुनुहुन्छ। हेक्का रहोस्, तपाईँले भनेका वचनहरू अझै पनि याद छन्। जसरी तपाईँले भन्नुभएको थियो 23 र 24 गतेको पत्रकार सम्मेलनमा, हत्यारा र भ्रष्टाचारी नेताहरूलाई 5 दिनभित्रमा नेपालको कानुनको कठघरामा ल्याएर उभाउनुपर्छ भनेर भन्दै गर्दा तपाईँ प्रधानमन्त्री भइसकेपछि त्यही कुरालाई बिर्सिएर जसको खुट्टा टेकेर तपाईँ प्रधानमन्त्री हुनुभएको थियो तिनीहरूलाई पक्डिराख्नु भएको छ, अहिले पक्डिराख्नु भएको छ। सम्पूर्ण अन्तरिम सरकारका साथीहरूलाई भन्न चाहन्छु म, देश कुन अवस्थामा छ अहिले, सम्पूर्ण देशका वासीहरूलाई भन्न चाहन्छु म, देश बचाउनेमा लागौँ अब हामी। देशको राजनीति गर्न होइन, देशभित्र राजनीति गर्न होइन। यस्तै अवस्था अबको 6 महिनाभित्रमा चुनाव नहुने हो भने देशभित्र नै आन्दोलन भएर आन्तरिक द्वन्द्व फैलिएर शान्ति सेना नेपालमा आउन सक्दैन भन्न सक्दैन म। अमेरिका र चीनले र भारतले नेपाललाई गिद्ध जसरी हेरिरहेका छन्, गिद्धले कसरी हेरिरहेको छ सिंहलाई त्यसरी हेरिरहेका छन्। र सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु म, तपाईँहरू पार्टी खोल्नभन्दा पनि देशलाई बनाउनको पछाडि लाग्नुहोस्। आफ्नो आमा बुवालाई सचेत बनाउनुहोस्। पुस्ताको रूपमा आइरहेको भारतकोबाट आइरहेको त्यो काङ्ग्रेसको पार्टी, एमालेका पार्टी, माओवादीका पार्टीहरूलाई हाम्रो पुरानो सोच भएका आमा बुवालाई सम्झाउनुहोस्। अब नयाँ सरकार बनाउनुपर्छ, नयाँ पार्टीलाई भोट दिनुहोस्, नयाँ नयाँ नेताहरूलाई भोट दिनुहोस् जसले तपाईँ र हाम्रो समृद्धि गर्नेछन्। एउटा आस्था छ, जुन आस्था बोकेको छु, राम्रो होस् या नराम्रो होस् मैले त्यसलाई नै भोट दिन्छु भन्ने जिद्दी छोडिदिनुहोस् अब तपाईँहरूले। सम्पूर्ण जेनजीहरूका आमा बुवालाई भन्न चाहन्छु म, हिजो अस्ति गरेको एमालेको आन्दोलनमा कसका आमा बुवा आइरहेका थिए त्यति धेरै, कसका दाइ भाइ आएका थिए त्यति धेरै। सम्झाउन चाहन्छु म उहाँहरूलाई, आफ्नो घरमा रहेका बाबुआमालाई सम्झाउनुहोस्, देश सुध्रिन घरबाट नै सुरु हुनेछ। देश सुधार्नको लागि पहिला तपाईँले आफ्नो घर सुधार्नुहोस् भन्न चाहन्छु म। घरमा राम्रो बन्नुहोस्, समाज राम्रो बन्छ, वडा अध्यक्ष राम्रो चुन्नुहोस्, सांसद राम्रो चुन्नुहोस्, त्यही सांसदबाट बन्ने हो प्रधानमन्त्री, अनि प्रधानमन्त्री आफै राम्रो हुन्छ, तपाईँले भन्नै पर्दैन प्रधानमन्त्री राम्रो चाहियो भनेर। त्यो भएको हुनाले देशको अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई एकदम रिक्वेस्टका साथ जेनजीहरूलाई छोडिदिन हुन हार्दिक अनुरोध गर्दछु। यदि तपाईँले फागुनको महिनामा चुनाव गराउन सक्नु भएन भने यिनै जेनजीहरूले तपाईँलाई आफ्नो घरभित्रबाट थुतेर पिट्नेछन्, यो कुरा याद राख्नुहोला। तपाईँले जुन थालमा खानुभएको छ त्यही थालीमा थुक्दै हुनुहुन्छ अहिले। जुन विश्वासले जेनजीहरूलाई तपाईँलाई मेरो आमाले पैसा राखेपछि सुरक्षा हुन्छ भन्ने एउटा भिडियो भाइरल भएको थियो, हो त्यसरी तपाईँलाई आमा मानेर जेनजी साथीहरूले खुट्टामा ढोकेर देशको प्रधानमन्त्री बनाउँदै गर्दा तपाईँले 2-3 दिन अगाडिको एउटा इन्टरभ्यूमा पुराना नेताहरू सबैलाई मलाई केही मतलब छैन, म चुनाव गराउन आएको भनेर सुहाउँछ। एउटा कुरा फेरि देशको यो राष्ट्रपति प्रधानमन्त्री जस्तो ठाउँमा पुगिसकेपछि सम्पूर्ण मान्छेहरूलाई के हुन्छ भन्ने कुरा मैले अझसम्म पनि बुझेको छैन। म पनि देशका सम्पूर्ण ठुला नेताहरूका इन्टरभ्यू लिन चाहन्छु, तर इन्टरभ्यूमा क्वेसन मेरो हुनेछ, एन्सर उनीहरूको हुनेछ। उनीहरूले दिएका क्वेसनको एन्सर कहिले पनि हुने छैन। नेपालका कतिपय सम्पूर्ण पत्रकारहरू बेचिसकेका छन् अहिले। अहिले केपी ओलीले जुन इन्टरभ्यू दिएर हिँडिरहेको छ, यी सम्पूर्ण पत्रकारहरूले पैसा लिएर केपी ओलीका क्वेसन र केपी ओलीका एन्सर बनाइरहेका छन्।
कुन क्वेसन सोद्धाखेरि केपी ओलीले कुन एन्सर दिएर उसको समाजमा पोजिटिभ इम्प्याक्ट जान्छ भन्ने कुरा मैले इन्टरभ्यू भइरहेको छ केपी ओलीको, तपाईँले राम्रोसँग इन्टरभ्यूहरू हेर्नुहोला। त्यो भएको हुनाले अब आउने चुनावमा सम्पूर्ण देशवासीहरूलाई, स्पेसल्ली जेनजीहरूलाई तपाईँले आफ्नो घरमा आमा बुवा दाई भाउजूलाई सम्झाउनुहोस्, अब चाहिँ देश परिवर्तन गर्नै पर्छ, देशमा समृद्धि ल्याउनै पर्छ भन्ने कुरा सम्झाउनुहोस् र अब आउने चुनावमा नयाँ राम्रो मान्छेलाई भोट हाल्न आग्रह गर्नुहोस्। यो भन्दै गर्दा यी पार्टीहरूले हामीहरूलाई धेरै लुटे, मासु भात र रक्सी अनि पेट्रोलको भरमा। म भन्न चाहन्छु सबै साथीहरूलाई, अहिले पनि तपाईँले पार्टीबाट फाइदा लिनुहोस्, तर भोट राम्रो मान्छेलाई दिनुहोस्। यो कुरा चाहिँ याद राख्नुहोला साथीहरू। Thank you so much.